म मेरो परम मित्र रबि लामिछानेको नेपाल प्रहरीको आइजिपी सर्वेन्द्र खनालसँग पनि कुराकानी गरिसकेको छु। मैले उहाँलाई भनेको छु के हो त्यहाँको वास्तविकता भन्दाखेरि उहाँले एकदम राम्रो छ ऋषिजी, ढुक्क हुनुहोस्, मैले भेटेर आएको छु, त्यहाँ कुनै समस्या छैन भनेर उहाँले मलाई भन्नुभयो। सुरक्षाको व्यवस्था गर्नुपर्छ, सुरक्षाको प्रत्याभूति दिनुपर्छ, त्यसको लागि म चितवन जान पनि तयार छु। म उहाँलाई आग्रह गर्न चाहन्छु, मेरो परम मित्र हो। पुरासैनी आत्महत्या प्रकरणको कुरा गर्दाखेरि अहिले जसरी नेपाल प्रहरीले जुन रिपोर्ट बाहिर ल्याएको छ, तपाईँ हेर्नुहोस् युट्युबमा गएर, कसैले बोलेको थिएन। रविलाई समातिसकेपछि पहिलो बोल्ने मान्छे म हो। नेपालको प्रेसले जनताको आवाजलाई बुलन्द रूपमा साँच्चीकै भनी सही सूचना सम्प्रेषण गरेर नेपाली प्रेस जनताको मनमा बस्न सफल भएको छ। उहाँले अन्याय नगरिसकेको अवस्थामा रविजी डराउनु पर्दैन भन्छु म। के हो वास्तविकता जनतालाई बताइदिनुपर्छ, जनता जान्न चाहन्छ। रविजीको चाहिँ अदालतमा चाहिँ फाइल पेस गर्नुपर्छ।
तर चितवनमा चाहिँ पुग्नु भएन, यो पनि जनता जान्न चाहन्छ कि अब हजुरको प्रस्थान चितवन कहिले हो?
मैले भनेको थिएँ राजाले लोकतन्त्रमाथि प्रजातन्त्रमाथि आक्रमण गरेर घाँटी निमेटेर गल्ती गरेको छ भन्ने मान्छे म हुँ। कान लग्यो भनेर म त्यसको पछाडि लाग्दिनँ, पहिला आफ्नो कान समात्छु क्या छ कि छैन भनेर हेर्छु।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
ऋषि सर, हजुरलाई टाइम्स खबर नेपाल।
सुरु भयो, thank you so much, एकदम ठिक छु।
आराम हुनुहुन्छ? अहिले देशको परिस्थिति एकदमै कस्तो कस्तो खलबलिरहेको छ, यस विषयमा हजुरको भनाइ के छ?
अब देशको परिस्थिति राजनीतिक रूपमा जसरी अगाडि बढ्नु पर्थ्यो त्यसरी नबढेको हो कि भन्ने जनताको जनगुनासो आएको छ। तर पनि म सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पक्षमा रहेको पत्रकार, मैले सङ्घीयताको लागि, गणतन्त्रको लागि, लोकतन्त्रको लागि, प्रेस स्वतन्त्रताको लागि, विधिको शासनको लागि, कानुनी राज्यको लागि 2062-63 सालको जनआन्दोलनमा सडकमा गएको व्यक्ति म। म यो सिस्टमको विकल्पको बारेमा बहस गर्दिनँ। सिस्टममा कमी कमजोरी हुनसक्छ, सिस्टम हाँक्ने नेताहरूले कमी कमजोरी गरेको हुनसक्छ, तर नेतृत्वलाई हामीले खबरदारी गर्नुपर्छ, नेतृत्वलाई भन्न सक्नुपर्छ तिमीहरू जनताको भावना अनुसार किन काम गरेनौ, के कारणले चुक्यौ भनेर हामीले प्रत्येक दिन खबरदारी गर्नुपर्छ। नेतृत्वलाई हामीले झक्झगाउनुपर्छ, दबाब दिनुपर्छ। तर म अब यो सिस्टम नै असफल भयो, देश नै असफल हुने हो कि भन्ने पक्षमा अहिले बहस गर्नुहुन्न भन्ने पक्षमा छु म।
एकदमै। अब प्रेस स्वतन्त्रताको पनि कुरा गर्नुभयो, त्यहाँ गइसकेपछि पत्रकारमाथि नै हातपात गर्ने किसिमका विभिन्न कुराहरू पनि आए। अब यो विषयलाई हजुरले कसरी व्याख्या गर्न सक्नुहुन्छ?
हाम्रो देशमा स्वतन्त्र प्रेसलाई अझै पनि समस्याहरू छ, सङ्कट छ, सुरक्षाको थ्रेट छ, छैन भनेर म भन्दिनँ। किनभने नेपालको प्रेसले जुन किसिमको भूमिका निर्वाह गरेको छ, नेपालको प्रेसले जनताको आवाजलाई बुलन्द रूपमा साँच्चीकै भनी सही सूचना सम्प्रेषण गरेर नेपाली प्रेस जनताको मनमा बस्न सफल भएको छ। आजको दिनमा यदि प्रेस नहुने हो भने नेपालको परिकल्पना गर्नुहोस्, नेपाल देशको परिकल्पना गर्नुहोस्, अथवा जनताको एजेन्डाको बारेमा बहस गर्नको लागि, अथवा जनताले आज कुना काप्चामा बसेर, हुम्ला जुम्लामा बसेर, अथवा मेची महाकाली हिमाल पहाड तराई जहाँसुकै होस् जनताले बसेर सही सूचना सम्प्रेषणको लागि आज हामीलाई किन प्रतीक्षा गरिरहेका छन् भन्दाखेरि हामीले एउटा कर्तव्य निर्वाह गरेका छौँ। जनताको सूचनामा हामी कहिले पनि कोहीसँग पनि सम्झौता गर्दैनौँ, कोहीसँग पनि। मैले बारम्बार भनेको छु, राजाको शासनमा पनि पहिलोपटक रिपोर्टर्स क्लब नेपालमा बहस गर्ने मान्छे म हुँ। सबै नेताहरू नजरबन्दमा हुनुहुन्थ्यो। मैले भनेको थिएँ राजाले लोकतन्त्रमाथि प्रजातन्त्रमाथि आक्रमण गरेर घाँटी निमेटेर गल्ती गरेको छ भन्ने मान्छे म हुँ। आज पनि म भन्छु लोकतन्त्रलाई कसैले कमजोर बनाउने काम नगरौँ, तर लोकतान्त्रिक मूल्य र मान्यतामा सबै हिँडौँ, नेता पनि हिँडौँ, दल पनि हिँडौँ। र चितवनको कुरा गर्दाखेरि समग्र रूपमा मैले तपाईँलाई भनेको छु, पत्रकारमाथि भएको दुर्व्यवहारको म कडा रूपमा निन्दा गर्छु, भर्सना गर्छु।
अब तपाईँको यत्रो आवाज, एकदमै दरिलो आवाजलाई चितवनमा गएर एकचोटि हजुरले पनि थोरै केही कुराहरू भनिदिँदा अझै पनि राम्रो हुन्थ्यो कि जस्तो उचित लाग्दैन हजुरलाई?
होइन, तपाईँलाई थाहा छ मैले यो मुद्दामा धेरै पटक बहस गरेको छु। शालिग्राम पुरासैनी आत्महत्या प्रकरणको कुरा गर्दाखेरि अहिले जसरी नेपाल प्रहरीले जुन रिपोर्ट बाहिर ल्याएको छ पोस्टमार्टम मार्फत, यो आत्महत्या भनेको छ। त्यसैले गर्दाखेरि नेपाल पुलिसले भनेको कुरालाई मैले त्यसलाई चाहिँ आत्मसात गर्दै आत्महत्या प्रकरणको कुरा गर्दाखेरि, शालिग्राम पुरासैनी आत्महत्या प्रकरणको कुरा गर्दाखेरि मैले सबभन्दा पहिला रिपोर्टर्स क्लब नेपालमा बोल्ने मान्छे म हुँ। तपाईँ हेर्नुहोस् युट्युबमा गएर, कसैले बोलेको थिएन। रविलाई समातिसकेपछि पहिलो बोल्ने मान्छे म हुँ, याद गर्नुहोस् तपाईँ। किन भन्दाखेरि मैले त्यतिखेरै भनेको थिएँ स्वतन्त्र रूपमा निष्पक्ष रूपमा तत्काल छानबिन हुनु पर्यो, दोषी जोसुकै होस् त्यसलाई कारवाही गर्नु।
अब यो भनिरहँदाखेरि इन्भेस्टिगेसनको लागि पनि म्याद थप गरेर अझै 5 दिन 5 दिन गरिरहँदा आज यत्रो लामो समय राखिसक्दा पनि प्रहरीको इन्भेस्टिगेसन केही पनि आएको छैन। यसको कारणले जनतामा एउटा कुरा के भएको छ भन्दा उहाँले पनि भन्नुभएको मलाई यस्तै म्याद थप्दै गरेर 5 वर्ष जेल हाल्ने ठुलो चलखेल हुँदैछ, भित्रबाट ठुलो मान्छेको हात छ भन्नुभएको छ। यो विषयलाई कसरी भन्नुहुन्छ?
होइन, रविजीले अन्याय नगरिसके जस्तो तपाईँलाई थाहा छ नि, उहाँले भन्नुभएको छ मैले अन्याय गरेको छैन, मैले गल्ती गरेको छैन। उहाँले अन्याय नगरिसकेको अवस्थामा रविजी डराउनु पर्दैन भन्छु म। म उहाँलाई आग्रह गर्न चाहन्छु, मेरो परम मित्र हो। अब सुरक्षाको प्रत्याभूति चाहिँ हिरासतमा हुनैपर्छ। उहाँले भन्नुभएको छ मलाई खतरा छ, सुरक्षाको खतरा छ भनेर भन्नुभएको छ। मैले यसबारेमा नेपाल प्रहरीको आइजिपी सर्वेन्द्र खनालसँग पनि कुराकानी गरिसकेको छु। मैले उहाँलाई भनेको छु के हो त्यहाँको वास्तविकता भन्दाखेरि उहाँले एकदम राम्रो छ ऋषिजी, ढुक्क हुनुहोस्, मैले भेटेर आएको छु, त्यहाँ कुनै समस्या छैन भनेर उहाँले मलाई भन्नुभयो। त्यसैले गर्दाखेरि उहाँले जुन किसिमको अहिले जुन प्रश्न उठान गर्नुभएको छ, हिरासतमा बसेको व्यक्तिको सुरक्षा दिने काम राज्यको हो। राज्यले अथवा नेपाल प्रहरीले त्यहाँ आग्रह पूर्वाग्रहभन्दा माथि उठेर उहाँलाई एउटा जुन किसिमको छ नि हिरासतमा लिइसकेपछि त्यहाँ राम्रोसँग सुरक्षाको व्यवस्था गर्नुपर्छ, सुरक्षाको प्रत्याभूति दिनुपर्छ। त्यसको लागि म चितवन जान पनि तयार छु, विभिन्न पक्षसँग कुरा गर्न पनि तयार छु। सुरक्षाको प्रत्याभूति सबैले पाउनुपर्छ, त्यसमा मेरो कुनै विमति छैन। त्यसैले गर्दाखेरि रविजीको बारेमा हामीले जसरी बहस गरिरहेको छौँ एउटा सञ्चारकर्मीको नाताले म के भन्न चाहन्छु भने तपाईँहरू सबैलाई अहिलेको पुस्तालाई धैर्य गरौँ। हामीले सडकमा गएर कराएर भिड जम्मा गरेर मात्रै समस्याको समाधान हुँदैन। हाम्रो देशमा एउटा विधि छ, प्रक्रिया छ, कानुन छ, ऐन छ, नियम छ, फौजदारी संहिता बनिसकेका छ। त्यसलाई हामीले पर्खेर बसौँ। हामी अदालतको निर्णयको पर्खाइमा छौँ। म मेरो परम मित्र रवि लामिछानेको निर्दोष अदालतले भनिदियोस्, साबित गरिदियोस् भन्ने पक्षमा छु म।
अब निर्दोष त पक्कै पनि उहाँले भनेअनुसारका कुराहरू अहिले आएका कुराहरूमा त निर्दोष नै देखिनु भएको छ, तर निर्दोष छु भन्दा पनि यत्रो लामो समयसम्म इन्भेस्टिगेसनको लागि राख्न कतिको जायज या नजायज?
होइन, अब एउटा अनुसन्धानको एउटा प्रक्रिया हुन्छ। हाम्रो देशमा अनुसन्धानको कुरा गर्दाखेरि 25 दिनसम्म नेपाल प्रहरीले अनुसन्धान गर्न पाउँछ, होइन? त्यसलाई अब हामीले छिटोभन्दा छिटो गर्नुपर्छ भनेर हामीले दबाब दिने हो। 25 दिनसम्म यो केसलाई, यो मुद्दालाई, रविजीको इस्युलाई अगाडि बढाउनु हुँदैन। यो प्रकरणलाई छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ, त्यसमा सबैको हित हुन्छ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि छिटोभन्दा छिटो नेपाल प्रहरीले चाहिँ सबै अनुसन्धानको प्रक्रिया सकेर रविजीको चाहिँ अदालतमा चाहिँ फाइल पेस गर्नुपर्छ।
एकदमै। अब यो भइसकेपछि यहाँ फेरि विभिन्न कुराहरू आए, 13 करोड रविलाई फसाउनुको लागि 13 करोडको चलखेल भन्ने पनि कुरा आयो। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
बाहिर समाचार आइसकेको छ।
बाहिर भन्नाले कुनै कुनै व्यक्तिहरूले भन्नुभएको छ कि हामीले चाहिँ त्यहाँसम्म पुगिसकेका छौँ, थोरै रूपमा हामीले पुगिसकेका छौँ, तर
अब म हल्लाको भरमा पछि लाग्दिनँ, मलाई सूचना चाहिन्छ। हामी सञ्चारकर्मी हल्लाको भरमा पछि लाग्नु हुँदैन, हामी वास्तविकतामा जानुपर्छ। हामीले चाहिँ गहिराइमा गएर समीक्षा गर्नुपर्छ। त्यसैले गर्दाखेरि कसैले केही भन्यो भनेर म चाहिँ त्यसको पछाडि लाग्दिनँ।
अब यो कुरामा फेरि शालिग्राम पुडासैनीको आत्महत्या भइसक्यो, त्यो
कागले कान लग्यो भनेर म त्यसको पछाडि लाग्दिनँ। पहिला आफ्नो कान समात्छु, के छ कि छैन भनेर हेर्छु,
अब त्यो त भयो एकदमै छान्नु, त्यो एउटा बुद्धिमान मान्छेले त्यही नै गर्छ कि पछाडि पछाडि दौडिँदैन, त्यो त मैले बुझेँ।
छाम्छु।
अब अर्को कुरा, जसरी उहाँको आत्महत्या त्यो बडीलाई हेर्दाखेरि चोटपटकको विभिन्न कुराहरू देखियो, अहिले शालिग्राम पुडासैनीको श्रीमतीले चाहिँ किटानी जाहेर गरिरहँदा त्यो बाइक एक्सिडेन्टबाट चोट लागेको कुरा भन्नुभएको छ, यसमा फेरि बदलेको जस्तो लागेन हजुरलाई? अब फेरि डोरी किन्नको गएको कुरा पनि आयो, डोरी किन्दाखेरिको डोरी
होइन, अब शालिग्रामको स्वास्थ्य चाहिँ बिग्रेकै थियो है। मैले पाएको सूचना अनुसार मैले पनि विभिन्न पक्षमा कुराकानी गरेँ, उहाँ दुर्घटनामा परेको कुरा पनि बाहिर आएको छ। त्यसबारेमा पनि अब नेपाल प्रहरीले सही अनुसन्धान गर्ला। अब शालिग्रामको श्रीमतीको आफ्नो तर्क आएको छ, अब नेपाल प्रहरीको एउटा रिपोर्ट आएको छ, डोरी किनेर गएर यसरी आत्महत्या गर्यो भनेर नेपाल प्रहरीले भनेको छ। त्यसलाई गर्दाखेरि हामीले अहिलेसम्म आधिकारिक रूपमा पोस्टमार्टमको रिपोर्ट लिनुपर्छ। पोस्टमार्टमको रिपोर्टले जे भनेको छ त्यही आधिकारिकता हो।
एकदमै। अब यो पनि भयो, आधिकारिक जे छ त्यसलाई आधिकारिक मान्नुपर्छ हामी सबैले। सबैको जनताको एउटा मात्रै चासोको विषय के छ भन्दाखेरि होटेलको साहुलाई चाहिँ किन अहिलेसम्म सोधपुछ गरिएन भन्ने मात्रै कुरो छ, यो किन गरिएन त तपाईँको विचार?
अब जोसुकै होस्,
पुलिसले नबोल भनेको छ भन्ने कुराहरू आएको छ क्या सर, यो के इन्भेस्टिगेसनमा होटेलको साउलाई चाहिँ पुलिसले नबोल भन्ने कुराहरू आएको छ अरे क्या।
कसलाई
न त्यस्तो पनि हुन्छ त एउटा पुलिसको इन्भेस्टिगेसनमा नबोल भन्न पाइन्छ,
होइन, अब जोसुकै होस् यो घटनामा जुन जुन पात्रको नाम जोडिन्छ ती पात्रहरूलाई बोलाएर अनुसन्धान गर्नुपर्छ।
तर नबोल भन्ने कुरालाई चाहिँ के भन्नुहुन्छ सर?
होइन, बोल्न पाउनुपर्छ, उसको नैसर्गिक अधिकार हो, बोल्नुपर्छ सबैले।
बोल्नु
के हो वास्तविकता जनतालाई बताइदिनुपर्छ, जनता जान्न चाहन्छन्।
जनता जान्न चाहन्छ, अब जनता अन्तिममा यो जान्न चाहन्छ कि अब हजुर चितवन कहिले चाहिँ प्रस्थान गर्ने, यो पनि जान्न चाहन्छ। चितवन यहाँ मात्रै धेरै चाहिँ ऋषि लामी के अरे ऋषि धमला धेरै बोल्नुभयो तर चितवनमा चाहिँ पुग्नु भएन, यो पनि जनता जान्न चाहन्छ कि अब हजुरको प्रस्थान चितवन कहिले हुने?
अब मेरो प्रस्थान चितवन हुन्छ, मैले आज पनि घोषणा गरेको छु। म सम्भवतः भोलि जान्छु, त्यहाँ गएर हेर्छु, त्यहाँ गएर सबैसँग कुराकानी गर्छु, रविलाई पनि भेट्छु।
अब अन्तिममा यो पनि जनता जान्न चाहन्छ, अन्तिम विषयलाई अब यो विषयलाई लिएर हजुरको सबै हामी प्रेस स्वतन्त्रताको रूपमा लिएर सबैको एउटै प्रतिनिधित्व गर्दै के भन्न चाहनुहुन्छ अन्तिममा?
म जहिले पनि स्वतन्त्र प्रेसको पक्षमा छु। नेपाली प्रेसलाई कसैले कहीँबाट आक्रमण गर्यो भने ऋषि धमला सही हुँदैन। त्यसको लागि ऋषि धमला जुनसुकै बेला पनि जस्तोसुकै परिस्थितिमा पनि कठिन निर्णय गर्न सक्छ, कठिन रूपमा पनि ऊ सङ्घर्ष गर्न सक्छ। त्यसैले तपाईँ ढुक्क हुनुहोस्, स्वतन्त्र प्रेसलाई कसैले कुण्ठित गर्ने, कसैले कमजोर बनाउने, कसैले यसलाई समाप्त पार्ने, कसैले असुरक्षित बनाउने अथवा कसैले आफ्नो इन्ट्रेस्टमा चाहिँ स्वतन्त्र प्रेसलाई चाहिँ आफ्नो रुचि र चाहना अनुसार म चाहिँ त्यसलाई चाहिँ नि प्रयोग गर्छु भनेर सोचेको छ भने त्यो असफल हुन्छ।
एकदमै रवि लामिछानेजीको समर्थक त हामी सबै नै छौँ, तर पनि उहाँहरूको समर्थकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ हजुरको व्यक्तिगत तर्फबाट?
होइन, सबैले आफ्नो ठाउँमा बसेर सहयोग गर्नुहोस्, तर त्यसको एउटा सीमा छ। नारा लगाउँदाखेरि सभ्य हुनुहोस्, सुसंस्कृत रूपमा चाहिँ सम्बोधन गर्नुहोस्, शान्तिपूर्ण रूपमा काम गर्नुहोस्, हो हल्ला नगर्नुहोस्। जुलुस गर्दाखेरि पनि त्यसको एउटा सीमा छ, कुन ठाउँमा कसरी जुलुस गर्ने। त्यसैले गर्दाखेरि हामी सञ्चारकर्मीहरूले सभ्य हुनुपर्छ, हामी सञ्चारकर्मी सुसंस्कृत हुनुपर्छ।
सभ्य हुनु।
हामीले विधि र प्रक्रियालाई आत्मसात नगरे कसले गर्छ?
सर सुन्नु न, तपाईँलाई लास्ट क्वेसन है, जस्तै यो हामी युट्युब चलाउँछौँ, तपाईँले युट्युबलाई मिडिया मान्नुहुन्छ या मान्नु हुँदैन?
मैले भनिसकेँ, युट्युब पनि मिडिया नै हो, तर यसलाई व्यवस्थित गरौँ, संस्थागत गरौँ, विधि र प्रक्रिया लिएर जाउँ, कानुन रूपमा लिएर जाउँ, यसलाई दर्ता गराउँ र यसलाई सञ्चार माध्यमको एउटा सशक्त र प्रभावकारी सञ्चार माध्यम बनाउँ।
जस्तै सर यस्तो छ नि, अस्ति रवि लामिछानेको इस्युमै पनि कुनै पनि ठुल्ठुला टेलिभिजन गएर त्यो इस्युलाई उठाइदिएन होइन। हामी युट्युब हामी नगई नै हाम्रा साथीहरू धेरै जानुभयो, जाँदाखेरि त्यहाँ क्यामेरा खोसिए, पिटाइ खाइए, लखटा लखट गर्दा पनि त्यो कुनै एफएम कुनै टेलिभिजन कोही कतै पनि एउटा भन्न सकिन्थ्यो नि त अनलाइन मिडियामाथि यस्तो भयो भनेर, कतै पनि आएन कि। त्यो देख्दाखेरि चाहिँ हामीलाई जुन हामीले काम गरिरहेछौँ त्यो चाहिँ कस्तो त्यो अलिकति हामी होपलेस अलिक डाउन फिल भएको जस्तो हुँदो रहेछ क्या सर। त्यो कुराहरू कतै अनलाइन मिडियाहरूमाथि नि यस्तो भयो भनेर आउनु पर्थ्यो या पर्थेन?
आउनुपर्छ। रिपोर्टर्स क्लब नेपालले तपाईँलाई साथ दिन्छ। तपाईँहरूमाथि भएको दुर्व्यवहारको म चाहिँ कडा रूपमा निन्दा गर्छु र आगामी दिनमा तपाईँहरूमाथि भएको दुर्व्यवहार पनि सञ्चार माध्यममाथि नै भएको दुर्व्यवहारको रूपमा हामीले लिनुपर्छ।
एकदमै धेरै धेरै धन्यवाद हजुर।
हस् सर, thank.
Sir.